पहाडमा दार्जिलिङ हिल युनिभर्सिटी हुनुपर्ने बारेमा जुन कुरा अहिले घरि उठिरहेको छ, त्यसलाई कन्सर्न्ड युथ अफ हिल्सको पूर्ण समर्थन रहेको कन्सर्न्ड युथ अफ हिलका कुन्दन मुखियाले बताएका छन्। यसबारे बोल्दै कुन्दन मुखियाले दार्जिलिङमा युनिभर्सिटी भए यहाँका चिया श्रमिकका छोराछोरीहरूले पनि पोस्ट ग्रेजुएट, डक्टरेट आदि गर्न सक्नेछन्, तर यहाँका विभिन्न संघ संस्थाहरू यसबारे चाहिँ किन मौन छन् भनी प्रश्न तेर्साएका पनि छन्। के पहाडमा युनिभर्सिटीको माग केवल चुनिन्दा स्टुडेन्ट विङको मात्र हो? अन्य विभिन्न संघ संस्थाहरूले चाहिँ यसप्रति किन आवाज उठाउँदैनन् भन्दै पहाडमा यदि भविष्यमा डाक्टर, आईएएस, डब्ल्यूबीसीएस हरू जन्माउन चाहनुहुन्छ भने सबै राजनैतिक दल, संघ संस्थाहरू अघि आउनु नितान्त आवश्यक रहेको कुन्दन मुखियाले बताएका छन्।
र जो अहिले दार्जिलिङ हिल युनिभर्सिटीको मुद्दा है, साथसाथै यसलाई युजीसी अप्रुभल भएको छैन, यसलाई युजीसी चाँडोभन्दा चाँडो युजीसी अप्रुभल हुनुपर्छ भन्ने कुराहरू विभिन्न स्टुडेन्ट विङ्सले उठाइरहेको छ। यसलाई कन्सर्न युथ अफ हिल्सले पनि समर्थन जनाउँदछौँ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि के दार्जिलिङ हिल युनिभर्सिटी या दार्जिलिङमा कुनै पनि युनिभर्सिटी आउँछ भने यो युनिभर्सिटी कतिपय स्टुडेन्ट विङ्सलाई मात्रै चाहिएको हो। यसमा अरू सामाजिक संस्थाहरू, अरू राजनीतिक कुनै पनि राजनीतिक दलहरू, अरू संस्थाहरू किन मौन छन्? के उहाँहरूको लागि यो लाभदायक नभएर हो कि नन प्रफिटेबल भएर हो? किन उहाँहरूले यो कुरोलाई अगाडि उठाइरहेको छैनन्? हाम्रो पहाडमा लगभग लगभग 200-300 वटा संस्थाहरू छ होला है, जो संस्था आफ्नो कामको लागि, हकको लागि, एउटा हकको लागि खोलेको छ, घरि कसै के को लागि खोलेको छ। उहाँहरूले आफ्नो निजी स्वार्थको लागि मात्रै संस्था खोलिएको हो, आफ्नो कामको लागि मात्रै संस्था खोलेको हो। यो एजुकेसन, यो ओभरअल डेभलपमेन्ट युनिभर्सिटीको कुरामा चाहिँ उहाँहरूको किन चुप बसिएको छ? किन उहाँहरूको मुखबाट एउटा शब्द धरी निक्लिँदैन? के उहाँहरूलाई यसमा युनिभर्सिटीको खाँचो छैन उहाँहरूलाई? हामीलाई थाहा छ हाम्रो पहाडमा हायर एजुकेसनको नाममा युजीसम्म मात्रै छ भनेर। कतिले फेरि भन्ला 2-3 वटा पिजी पनि छ भनेर है, लु 2-3 वटा पिजी पनि छ अरे। हाम्रो पहाडमा युजीसम्म मात्रै हामीले हायर एजुकेसन पुरा गर्नुको लागि हाम्रो पहाडमा युजीसम्म मात्रै छ। हामीले पिजी गर्नुको लागि मिनिमम डिस्टेन्स, मिनिमम जग्गा जानु पर्यो भने, मिनिमम डिस्टेन्स ट्राभल गर्नु पर्यो भने सिलगढी जानुपर्छ। र हामीलाई थाहा छ हाम्रो दार्जिलिङ पहाडको हालत स्थिति कस्तो छ। हाम्रो श्रमिक वर्गहरूले, श्रमिक आमा बाउले 202 रुपियाँ हाजिरा खान्छ र उहाँहरूको नानीहरू छ, जो नानीहरू छ उहाँहरूको नानीहरू अब्बल हुँदा हुँदा पनि घरको समस्याले गर्दाखेरि युजीदेखि उता उहाँहरूले फुल स्टप लाउनुपर्छ कतिपयजनाले गर्दाखेरि, उहाँहरूको आर्थिक अवस्थाले गर्दाखेरि। किनभने सिलगढी मिनिमम डिस्टेन्स उहाँहरूले सिलगढी ट्राभल गर्नुपर्छ। यदि भोलिको दिनमा यो युनिभर्सिटी हाम्रै जग्गामा सञ्चालन पूर्ण रूपले सञ्चालन भयो भने चाहिँ उहाँहरूको मिनिमम खर्चमा उहाँहरूले पिजी, पोस्ट पिजी, डक्टरेटहरू गर्न सक्छ। र यसको लागि किन श्रमिक सङ्गठनहरू पनि बोल्दैनन्? श्रमिक सङ्गठनहरूको त यो एउटा प्राइमेरी मुद्दाहरूमा, प्राइमेरी मागहरूमा यो पनि एउटा मुद्दा हुनुपर्ने। किनभने श्रमिकहरूको छोराछोरीले राम्रो एजुकेसन, हायर एजुकेसन गेन गर्यो भने उहाँहरूको हकको लागि उहाँहरू स्वयं आफै पनि बोल्न सक्छन्। र श्रमिक सङ्गठनलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले यो कुरोलाई एउटा प्राइमेरी मुद्दा बनाएर, युनिभर्सिटी चाहिँ एउटा प्राइमेरी मुद्दा बनाएर अगाडि आइदिनुहोस्। हाम्रो पहाडमा धेरै ज्ञानी व्यक्तिहरू पनि छन् है, धेरै जान्ने व्यक्तिहरू पनि छन्। कतिपयजना चाहिँ यस्तो व्यक्तिहरू छ जसले चाहिँ राम्रो नेरेटिभ लेख्छ, राम्रो उहाँहरूले आइडियाहरू लेख्छ, तर उहाँहरूले आफ्नो आइडिया चाहिँ कसको लागि लेख्छ भने आफ्नो नेताको लागि मात्रै लेख्छ र नेताको लागि कसले के भन्दैछ भने उसलाई डिफेन्ड गर्नुको लागि लेख्छ। के तपाईँहरूको लेख कलम चाहिँ अब चाहिँ नेताको पैसाको अगाडि मात्रै लेख्ने हो? तपाईँहरूको कलम चाहिँ नेताको लागि मात्रै हो कि यो युनिभर्सिटीको लागि लेख्नको लागि, युनिभर्सिटीको कुरा लेख्नको लागि तपाईँले नेतालाई पर्मिसन माग्नुपर्छ कि ती तपाईँलाई पैसा चाहिन्छ? र तपाईँले सोच्ने समय आएको छ। र कतिपयले राम्रो नेरेटिभ है, फेसबुकतिर एउटा मिडियातिर राम्रो नेरेटिभ गर्ने मान्छेहरू पनि छ कतिपय, उहाँहरूले पनि नेताको लागि मात्रै नेरेटिभ बनाइदिने कि युनिभर्सिटीको लागि त्यही नन प्रफिटेबल भनेर युनिभर्सिटी चाहिँ छोडिदिनु भएको। युनिभर्सिटी पहाडमा आउनु भनेको, युनिभर्सिटी कुनै पनि जग्गामा आउनु भनेको त ओभरअल डेभलपमेन्ट हुनु हो। र यसको लागि चाहिँ किन बोल्दैनन्? संस्थाहरू छन्, आफ्नो निजी स्वार्थको लागि मात्रै संस्थाहरू खोलिएको छन्। एसोसिएसनहरू छ, आफ्नो निजी स्वार्थको लागि मात्रै एसोसिएसन छ। उहाँहरूले यस्तो कुरा कहिले उठाएको सुनिएको छैन।
राजनीतिक दल र राजनीतिक दलले पनि योलाई एउटा जबसम्म मुद्दा पाउँदैन, जबसम्म पब्लिकबाट जाँदैन तबसम्म किन नउठाएको हो त? के तपाईँहरूकोमा त्यो सेन्स नभएको हो कि जनताबाटै तपाईँहरूको माझ पुग्नुपर्छ भनेर तपाईँले राखी छोडेको? जब जनताले मेरो माझ आइपुग्छ अन्त मात्रै म यो कुरा अगाडि लान्छु भन्ने कुरा हो। त्यो नेरेटिभ पनि छोडिदिनुहोस्। तपाईँले नि यो देखिरहनु भएको छ, देख्ने कुरा चाहिँ तपाईँहरूले पनि जनताबाट अपेक्षा, जनताबाट नपर्खिरहनुहोस्। र हामी कन्सर्न युथ अफ हिल्सद्वारा पनि आउँदो दिनहरूमा युनिभर्सिटीको भ्यालु के छ, युनिभर्सिटीको भ्यालु के छ, इम्पोर्टेन्स के छ भन्ने हामी पनि जनचेतना राख्नेछौँ। अगाडि गएर कतिपय गाउँठाउँमा गएर हामीले यो कुरा पनि उहाँहरूलाई बुझाउनेछौँ। साथसाथै आउँदो 2023 देखि चाहिँ हामी पनि हाम्रो कन्सर्न युथ अफ हिल्सको जोड हुनेछ कि 2023 देखि चाहिँ दार्जिलिङ हिल युनिभर्सिटी राम्रोसँगले सञ्चालन हुन्छ भनेर विथ युजिसी एप्रुभल। र यसको लागि हामी काम पनि गर्नेछौँ र हामी सम्पूर्ण संस्थाहरूलाई, राजनीतिक दलहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, हाम्रो पहाडमा हेर्नुहोस् 76औं वर्ष स्वतन्त्र वर्ष मनाउँदा पनि हाम्रो देशले हाम्रो पहाडमा युनिभर्सिटी नहुनु भनेको त हाम्रो लागि लाजको कुरा हो। युनिभर्सिटी स्टेटले दिएन, सेन्ट्रलले दिएन, होइन, हामीले कसरी माग्दैछौँ भन्ने कुरो पनि हामीले सोच्नुपर्छ। हामीले कम्प्रोमाइज गरेर चाहिँ मागेको छैनौँ भनेर पनि सोच्नुपर्छ। र हाम्रो लाजको कुरा चाहिँ हेर्नुहोस्, 21औं शताब्दीको हामी 1/4 इयरतिर हुँदा पनि है, एमएल एआईको जमानामा पनि हाम्रो पहाडमा एजुकेसन, यो हायर एजुकेसन नहुनु भनेको चाहिँ हाम्रो लागि लाजको कुरो हो। र आउनुहोस् सबैजना मिलेर हायर एजुकेसनको लागि अगाडि, यो हायर एजुकेसनको लागि लडौँ र 2023 देखि चाहिँ हाम्रो पहाडमै हायर एजुकेसन हुन्छ भन्ने हामीलाई आशा राखेको छौँ। हामी यसको लागि काम पनि गर्छौँ, सबैजना मिलेर काम गरौँ। र यति भन्दै यो भिडियो यहीँ नै समाप्त गर्न चाहन्छौँ। धन्यवाद।